नमस्ते, मेरो नाम सरिता सिंह हो। म फोटो सर्कल संस्थामा आबद्ध छु। अहिले हामी फोटो सर्कल संस्थाले आयोजन गरेको फोटो प्रदर्शनी जुन देशव्यापी यात्रामा हिँड्दैछ, यसको दोस्रो चरणमा सुर्खेतमा भर्खरै सकाएर फागुन 26, 27, 28मा सकाएर हामी नेपालगञ्ज आएका छौँ। नेपालगञ्जमा छिट्टै तपाईँहरूले यो प्रदर्शन हेर्न पाउनुहुन्छ। भोलिबाट यो प्रदर्शन हुँदैछ। चैत 4, 5 र 6 गते नेपालगञ्जको रामलीला मैदानमा। प्रदर्शनी बिल्कुल निशुल्क हो, हेर्न आउनुहोला। प्रदर्शनीको हाम्रो नाम भनेको सार्वजनिक जीवनमा महिलाहरूले गर्नुभएको इतिहासमा कस्ता खालका कामहरू गर्नुभएको छ त्यो कामलाई हामी फोटोको माध्यमबाट देखाउनेछौँ। इतिहासमा गर्नुभएको काममा उहाँले राजनीतिको क्षेत्रमा कस्ता काम गर्नुभयो, लेखनको क्षेत्रमा, साथै रचना, शिक्षाको क्षेत्रमा संसार डुल्दै गर्दा उहाँहरूको अनुभव कस्तो रह्यो भन्ने हामीले टपिकहरूलाई लिएर यसलाई फोटो प्रदर्शनी गर्ने काम गर्दैछौँ। भोलिबाट 3 दिनको यो जुन प्रदर्शनी छ, समयको कुरा गर्नुपर्दा बिहान 10 बजे सुरुवात हुन्छ भने बेलुकाको 6 बजेसम्म। तर किनभने प्रदर्शनी त्यही ठाउँमा रामलीला मैदानैमा रहिरहन्छ, तपाईँको भ्याएको समयमा आएर हेर्न सक्नुहुन्छ। फोटो भन्दै गर्दा, फोटो प्रदर्शनी भन्दै गर्दा फोटो मात्रै छैनन् कि प्रदर्शनीमा तपाईँले विभिन्न किसिमको सामग्रीहरू दस्तावेजीकरण गर्ने क्रममा कस्ता कस्ता दस्तावेजहरू हुन सक्छन् त, चिट्ठी हुनसक्छ, चाहे प्याम्पलेट, चाहे किताबको कभरदेखि म्यागजिनदेखि लिएर विभिन्न सामग्रीहरूलाई समेटेर यसले देखाउने प्रयास, एउटा समग्र रूपमा इतिहास देखाउने प्रयास गरेको छ। महिलाहरूको इतिहासमा कस्तो खालको भूमिका रहेको थियो त भनेर एउटा देखाउने यसले चाहिँ प्रयास गरेको छ। हो, यो चाहिँ एकदमै कलेक्सनको काम भन्ने नि सजिलो चाहिँ रहेनछ भन्ने हामीले यसमा बुझेका छौँ। कलेक्सन अब 2018मा त सबभन्दा पहिला त हामीले सन् 2018को कुरा गर्दैछु म, 2075 साल, बारम्बार म डेटको भन्नु परिरहेको छ कि कहिलेकाहीँ कुन डेट उहाँहरूलाई सजिलो हुन्छ। 2075 सालमा जब हामीले यसको सुरुवात गरेका थियौँ, यसको मेन उद्देश्य भनेको एक्जिबिसनमा देखाउनुपर्छ, हाम्रो फोटो काठमाडौँ 2018 संस्करणमा देखाउनुपर्छ भन्ने हो थियो। त्यसमा चाहिँ एकदमै रिसर्चरहरूलाई हाम्रो लगाएर अनि रिसर्च गर्ने क्रममा एकदम झ्यापझुप हामीले फोटो कलेक्सन गर्ने काम गऱ्यौँ कि देशभरि फैलिएर, अनि कसरी फोटो कलेक्सन गर्छौँ भनेर त्यसरी उहाँहरूसँग उहाँहरूकै घरमै गएर अफिसमै गएर हामीले रिक्वेस्ट गऱ्यौँ, कृपया हामीलाई तपाईँको फोटो दिनुहोला, यो प्रोजेक्ट यस्तो छ, यसमा तपाईँहरूको संलग्नता हुनुपर्छ, तपाईँहरूको काम यसमा आयो भने यसले एउटा एक एकजनाले यसमा कलेक्सन दिँदै जानुभयो भने एउटा महिलाहरूले गर्नुभएको समग्र काम यसले उजागर गर्छ, इतिहासमा उहाँहरूको कामहरू देखिन्छ भन्ने उद्देश्यले नै सङ्कलन गर्न थालेको। तर 2018मा जुन हाम्रो पहिलो फेजमा जुन हाम्रो काम भयो त्यसैलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने हामीलाई लाग्यो। हामीले समेट्न सकेका थिएनौँ त्यति बेलामा। हामीले त्यही बिस्तारै बिस्तारै यसलाई दोस्रो चरणमा लग्दै गर्दाखेरि दुर्भाग्यवश कोभिडको समयमा हामीले खासै सङ्कलन गर्न सकेनौँ। एकदमै गाह्रो भयो हामीलाई, किनभने कोभिडको माहौल नै त्यस्तै नै थियो। तर त्यति हुँदा हुँदै पनि हामीले 2022मा पनि त्यसरी रिसर्चरहरूलाई लगाएर गर्दै हुनुहुन्छ, गर्नुभयो कामहरू। 23मा आएर यसको किताब पनि विमोचन गरियो। र यो सङ्कलनको काम त अहिले पनि जारी छ। र सङ्कलन त एउटा पाटो भयो होइन, सङ्कलन सँगसँगै त्यो फोटोको इन्फर्मेसन पनि त हुनु पर्यो नि होइन। मैले चाहिँ ल फोटो एउटा मागेँ, अब फोटो देखाएँ, फोटोमा विभिन्न किसिमको महिलाहरू हुनुहुन्छ, त्यसमा गरेको के भन्ने एउटा हुन्छ, एनोटेसनको कुरा आउँछ, यानि कि फोटोको जानकारीको कुरा आउँछ हो। अब यो फोटोको जानकारीको कुरा गर्दाखेरि 18मा जुन हामीले एक्जिबिसनमा राखेको फोटोहरूको त जानकारी थियो, तर कलेक्सन गरेको फोटोहरूको सबै गर्न भ्याएनौँ। 2020 अथवा 22मा गरेको रिसर्चहरूको कामको पनि धेरै जसो कामको छन् पनि, तर धेरै कामको छैनन्। त्यसैलाई निरन्तरता दिँदै नै यो परियोजनामै निरन्तरता दिनुको लागि नै अहिले एकदमै एनोटेसनको काम एकदम धमाधम हुँदैछ है। कतिपय एनोटेसनको काम त कतिपय त मैले नै एफएमपीमा जुन हाम्रो यो महिलावादी स्मृतिको पहलमा कन्ट्रिब्युटर भन्ने हो भने 130 जना को हाराहारीमा हुनुहुन्छ। अब 130 जनामा मैले चाहिँ 4 जनासँग भेटघाट गरेर होइन उहाँहरूको एनोटेसनको काम गरेको। र यो प्रोजेक्टलाई समग्र रूपमा हेर्ने त आफैमा त्यसको त मजा त छुट्टै छ, तर यसरी इन्डिभिजुअली गएर एक एकजनाको फोटोहरू उहाँले जुन जुन फोटो दिनुभयो त्यसको बारेमा कुरा गर्दै गर्दाखेरि त समय बितेको त पत्तो नै नलाग्ने के, एउटै फोटोमा एक घन्टा पनि कुराकानी त्यस्तो हुने, उहाँहरूले आफ्नो स्मृति सम्झिनु हुने अनि कस्तो कस्तो कुराहरू गर्नुहुने। मलाई त सुन्दै गर्दाखेरि मलाई नै आफै नै कस्तो दङ्ग लागेको थियो, ओहो उहाँहरूको स्ट्रगल, मेरो त के हो, मलाई त कति सजिलो छ भन्ने जस्तो लागेको थियो क्या त्यति बेलामा। पहिलो फेजमा हामी वीरगञ्ज र जनकपुर गयौँ होइन। वीरगञ्ज जनकपुरमा चाहिँ के भयो भने टाइम नै यस्तै थियो दसैँ तिहारको बिचमा कि अब हाम्रो महिला दिदीबहिनीको हेर्नु न जीवन कस्तो छ, घरमा पनि हेर्नु पऱ्यो, काममा पनि हेर्नु पऱ्यो, अनि फेस्टिभल आउँदै गर्दाखेरि त्यहाँ त अब झनै छठहरू आउन लाग्थ्यो, सरसफाइको काम हुन्छ, विभिन्न किसिमको काम हुन्छ। उहाँहरू खासै आउनु भ्याउनु भएन, तर जति पनि आउनुभयो नि उहाँहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको थियो। तर हामीले एउटा महसुस गरेको कुरा चाहिँ यो थियो कि कोलाबोरेसनमा काम गर्नुपर्ने रहेछ। कोलाबोरेसनमा काम गरिसकेपछि काम चाहिँ अलिक सजिलो हुन्छ भनेर त्यहाँबाट जुन हामीले पाठ सिक्यौँ नि, त्यो पाठलाई विभिन्न कुरा पाठहरूमध्ये त्यो एउटा पाठ सिकेको पाठलाई चाहिँ सुर्खेत र नेपालगञ्जको हाम्रो दोस्रो चरणमा चाहिँ हामीले त्यसलाई प्रयोग गर्ने मौका पायौँ। हामी विभिन्न अर्गनाइजेसनहरूसँग यहीँ लोकल्ली यहीँ काम गर्नुभएको, चाहे नेपालगञ्जमा अथवा सुर्खेतमा गर्नुभएको आर्ट सेन्टर, उहाँहरूसँग कोलाबोरेसन गरेर काम गर्दैछौँ। र यो चाहिँ अब चाहिँ कोलाबोरेसनमा गर्ने कामको फेरि छुट्टै हुँदो रहेछ क्या। आफै तपाईँ इन्डिभिजुअली गर्नुभयो भने त्यो ठाउँमा त मान्छेले यो कहाँबाट के आयो भनेर नपत्याइदिने पनि हुन्छन् धेरै जस्तो, नआउने ल ल हेर्न जाउँला भन्ने हुन्छ। तर कोलाबोरेसनमा गर्नुभयो भने चाहिँ एउटा फाइदा यो हो कि ए उसको अलरेडी एउटा पहिचान भएको होइन, त्यहाँ अडियन्सले चिनेको भएको भएर अलिकति विश्वास बढ्ने पनि हुन्छ र हामीलाई पनि त्यही किसिमको सहयोग चाहिएको पनि छ। जुन हामी काम गर्छौँ त्यसलाई देखाउने नै हो, हामीले उहाँहरूलाई बुझाउने देखाउने काममा यो चाहिँ कोलाबोरेसन इम्पोर्टेन्ट रहेछ भन्ने एउटा चाहिँ त्यो भेट्यौँ है। अर्को उत्सुक त एकदमै उत्सुक, म बच्चाहरूको कुरा गर्नुपर्दा होइन, यो यस्तो मेरो स्कुलमा मलाई अब कसैले बाहिर लानुपर्दा म त हुरुक्कै भइहाल्थेँ है। अब यहाँ विद्यार्थीहरूलाई पनि खालि किताब खोल्यो त्यही पढ्यो भन्ने हुन्छ। एक्जिबिसनमा चाहिँ हामीले खालि उनीहरूलाई ल्याएर ल सर हेराउने काम चाहिँ होइन कि, हाम्रो एकदमै एजुकेसनल टाइपको नै काम हुन्छ, मटेरियल हुन्छ। एजुकेसनल काम गर्दाखेरि हाम्रो हुने भनेको यो हो कि हामीले बुझाउनु पर्ने हुन्छ। हामी उहाँ बच्चाहरूलाई चाहिँ ल रमाइलो सँगसँगै कक्षा कोठाभन्दा बाहिर निस्केर पढ्ने तरिका, किताब छोडेर त्योभन्दा बाहिर निस्केर पढ्ने तरिकामा अलिकति फोकस गर्दै त्यसरी नै डिजाइन गरेर गाइडेड टुरहरू गर्छौँ होइन। गाइडेड टुर गरेर चाहिँ बच्चाहरूलाई ल्याएर अनि 7 क्लासको बच्चालाई कसरी बुझाउने त, कलेज पढ्दै गरेको बच्चालाई, 12 पढ्दै गरेको बच्चालाई के बुझाउँदा सही होला त, अथवा क्याम्पस मास्टर पढ्दै गर्नुभएकोलाई कुन चिजमा फोकस गर्ने हो त, त्यसरी हामी डिजाइन गर्दै गाइडेड टुरहरू गर्छौँ। र बच्चाहरूकै कुरा गर्ने हो भने त मलाई त एकदमै उत्सुकताजनक जस्तो लाग्यो क्या उहाँहरूकोबाट, ओहो यस्तो रहेछ भनेर क्लासबाट बाहिर निस्केर केही हेर्ने सिक्ने रमाइलो त आफ्नो ठाउँमा छँदैछ, त्यसरी रमाइलो गर्दा गर्दै सिक्नु त अझ के भन्ने एकदमै बेस्ट, सुनमा सुगन्ध जस्तो हुन्छ जस्तो लाग्यो क्या मलाई बच्चाहरूको प्रतिक्रिया देखेर। हामी यसलाई विभिन्न चरणमा यो प्रोजेक्टलाई घुमाउँदैछौँ है, यात्रा गराउँदैछौँ। तेस्रो चरणमा छिट्टै हामी अरू क्षेत्रमा पनि आउँछौँ है। अब हाम्रोमा कति ठाउँ छन् नि, अब बुटवल, चितवन, पोखरा, दाङ, के भन्नु अब यति धेरै ठाउँहरू छन्, सहरहरू छन्। विभिन्न 17वटा क्षेत्रमा जाने, सहरमा जाने हाम्रो प्लान त थियो। अब दोस्रोमा त हामी यसरी आयौँ, तर तेस्रोमा चाहिँ अब हामी हेरौँ, एउटा प्लान यही 2024 सरी 25मै एउटा गर्ने प्लान छ। तर अब हेर्नुहोस्, हाम्रो आउँदै गरेको प्रदर्शनी जुन एकदमै मेन हाम्रो फोटो सर्कलको भनौँ न पपुलर प्रदर्शनीहरूमध्ये जसमा एकदम धेरै समय ऊर्जा लाग्ने भनेको फोटो काठमाडौँ हो, त्यो पनि आउँदैछ यही जनवरीमै आउने भएको भएर, नोभेम्बरको महिनामै आउने भएको भएर तयारी ध्यान त्यतातिर केन्द्रित हुन्छ। तर सम्भव भएसम्म हामी पोखरा, दाङ यो एउटा क्षेत्रमा चाहिँ जाने हाम्रो प्लान चाहिँ छ।